हलचल पैदा गर्छ र नयाँ लहर सुरु हुन्छ। त्यसको 2 दिनपछि अर्थात् फेब्रुअरी 21मा बदलिँदो सुरक्षा चुनौती सामना गर्न नयाँ रणनीति आवश्यक पर्ने भन्दै प्रधान सेनापति अशोक राज सिग्देलले बताएको कुरा बाहिर आउँछ पत्रपत्रिका मार्फत। अर्थात् सेनाभित्र पनि यो बारे केही न केही छलफल हुँदैछ र रणनीति बन्दैछ भन्ने प्रष्ट सङ्केत आउँछ। त्यहीबीच दुर्गा प्रसाई इन्डिया गएर केही भेटघाट गर्छन् उच्च स्तरीय। फिर्ता आएपछि अरूले जस्तो कुरा लुकाउने होइन, म हाकाहाकी बोल्छु भन्दै त्यहाँ ठुला मानिसहरूसँग कुरा भएको कुरा स्वीकार्छन्। यो हो मार्च 1 को त्यो क्लिप।
लुकाउँदा रहेछन् होइन, सबैजना जाने त्यहाँ नमस्ते, उता गएर लम्पसात पर्ने अनि यता आएर राष्ट्रवादी कुरा गर्ने। म चाहिँ त्यो होइन। उच्च स्तरीय राजनीतिक भेटघाटमा गएँ, त्यहाँ मैले भेट्नुपर्ने मान्छेहरूलाई भेटेँ र उहाँहरूको चासो र मेरो चासो ठ्याक्कै मिल्यो।
पूर्व राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ फर्किँदाखेरि एयरपोर्टबाटै नजरबन्दमा राख्ने षड्यन्त्र भएको भन्दै राप्रपा र दुर्गा प्रसाई लगायतले जनतालाई त्यहाँ उपस्थित भएर सपोर्ट गरिदिन आह्वान गर्छन्। माओवादीले केही समय अघिदेखि गरिरहेको आफ्नो पूर्व निर्धारित कार्यक्रम तराई मधेस जागरण अभियान पछिल्लो समय विकास हुँदै गएको राजनीतिक घटनाक्रमको कारणले भन्दै स्थगित गर्छ र राजधानीतिर हानिन्छ। एकपछि अर्को गर्दै नेताहरूका भनाइहरू बाहिरिन्छन्। संयम अपनाउनु भन्दा पनि झन चिड्याउने खालका अभिव्यक्तिहरू आउन थाल्छन् नेताहरूबाट।
मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइ मारा को हो? आफ्नै वंश मास्नेले त्यहाँ आएर अहिले फेरि दाग लगाउन मिल्छ।
त्यसपछि आउँछ फागुन 25 गते अर्थात् मार्च 9। एयरपोर्टदेखि निर्मल निवाससम्म उर्लिएको यो जनलहर त देखिसक्नु भएको होला तपाईँहरूले। विदेशी मिडियाहरूले समेत यसको राम्रो कभरेज गरिरहेका छन्। उक्त जुलुसमा विदेशीको फोटो ठ्याक्कै भन्ने हो भने योगी आदित्यनाथको फोटो राखेको भन्दै विरोध पनि सुरु हुन्छ, चर्चा परिचर्चा सुरु हुन्छ। अर्थात् समग्रमा जसरी अघिल्ला आन्दोलनहरूमा यसै गरी जम्मा भएका मानिसहरू नेपाली नै हुन्थे, दुःख नेपाली नै पाउँथे, घाइते हुने नेपाली नै हुन्थे, मर्थे नेपाली नै, नेताहरूको साँठगाँठ विदेशीसँग भएको प्रमाणहरू बाहिरिन्थ्यो। अहिले त्यही क्रम दोहोरिएको त होइन भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। साथसाथै सरकार समर्थितहरूले पनि यो जनलहरको स्वस्फूर्त सहभागिता जनाउने मानिसहरूलाई होच्याउने गरेका केही भनाइहरू, पोस्टहरू आएका छन्। भाडाका सिपाही, पठाओका ड्राइभर, खेताला जस्ता शब्दहरू उनीहरूले बोल्न बन्द गर्नुपर्छ, जनतालाई चिड्याउन बन्द गर्नुपर्छ। जनताको प्रतिवाद यसै गरी सुरुमा साधारण देखिन्छ, तर जब यो सल्किन सुरु हुन्छ कसैले पनि निभाउन नसक्ने गरेको आगो बन्छ। हिजो भएको यो भिडमा एउटा पोस्टर देखाएर प्रश्न गर्नेहरूले हिजो यसै गरी जम्मा भएको अर्को आन्दोलनको त्यो भिडमा विदेशीहरूकै उपस्थितिलाई कसरी व्याख्या गर्छन्? हिजो आफूले गरेको आन्दोलनमा विदेशी मिसिँदा चाहिँ सही हुने, तर आज अरूले गरेको आन्दोलनमा एउटा पोस्टर देखिँदा, एउटा फोटो देखिँदाखेरि गलत भयो भन्ने नैतिकता यी नेताहरूमा छ कि छैन? त्यो प्रश्न आफैले आफैलाई सोध्नुपर्छ। यी सबै घटनाक्रमहरूलाई इङ्गित गर्दै मैले मेरो सोसल मिडियामा एउटा पोस्ट गरेको थिएँ। हिजो पञ्चायतले यसै गरी निस्किएको जनताको आक्रोश र वितृष्णालाई केही मानिसहरूको झुन्ड सम्झँदाखेरि पञ्चायत सकियो। त्यसपछि पनि जसले यो आक्रोशलाई चिन्न सकेनन् र सम्बोधन गर्न सकेनन् ती सिद्धिए। आज पनि जसले यो जनताकै लहर हो, यिनीहरू जनता नै हुन्, सम्बोधन हुनुपर्छ भनेर बुझ्दैन, ती पनि सिद्धिनेछन्। यो।